नमस्कार, म जीवन लुइटेल। आज मार्च 8, 2015 को दिन युएसको टेक्सस स्थित अस्टिन सहरको यो साउथ वेस्ट थिएटरमा हाम्रो चलचित्र भुलभुलैयाको फर्स्ट इन्टरनेसनल प्रिमियर हुन गइरहेछ र यसको लागि म यो चलचित्रका वान अफ the producer हाम्रो सुशीलजी लगायत केही टिम यहाँ छौँ र आज पहिलोपटक अन्तर्राष्ट्रिय प्रिमियर हुन गइरहेकोले निकै नै हर्षित, निकै नै गर्वित र निकै एक्साइटेड छु। र भुलभुलैया पछिल्लो समयमा मैले आशा गरेको एउटा मुभी हो र भुलभुलैया नाम सुन्दा एउटा कमर्सियल मुभी लाग्छ र यसको गीत सङ्गीतले पनि नेपालदेखि लिएर नेपाल बाहिर जति नेपाली भाषीहरू हुनुहुन्छ, नेपाली कम्युनिटीमा एक किसिमको चर्चा परिचर्चा बटुलिसकेको छ र नेपालमा चैत्र 13बाट यो चलचित्र लाग्दैछ र अब युएसका केही सिटिजहरू हुँदै अस्ट्रेलिया हुँदै चलचित्र नेपालमा आउनेछ।
First class.
आँखैमा अनुहार झ्याप्पै।
पारिवारिक फिल्म छ, परिवारसँग बसेर हेर्न मिल्ने नेपाली फिल्म।
वर्षौंदेखि खोजेको प्यारो चिज भेटेको जस्तै लागिरहेछ।
माया राम्रो डबल सिम, एउटा बिग्रे अर्को सिम।
रुनै नपर्ने, दुखी हुनै नपर्ने, यो माया, यो माया।
Simple and solid.
के पक्ष राम्रो छ?
पृथ्वीदेखि मङ्गल ग्रहसम्म माया नै माया छ भन्ने सन्देश छ।
कसैले चाहँदैमा बिर्सिने र सम्झिने हुन्छ र माया?
माया गर्छौ थाहा छ मलाई।
मेरो मन तिमीलाई दिइसके, तन पनि दिन चाहन्छु।
त्यो समसामयिक पक्षलाई समेटेको छ, राम्रो लाग्यो।
पक्ष मन पर्यो चलचित्रमा?
मलाई यसको सन्देश मन पर्यो।
It's a really awesome and good quality movie.
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ।
यो भ्रममा नपर्की शरीर कसैलाई सुम्पिँदैमा उसको माया र प्रेम पाइन्छ भनेर।
अबदेखि मेरो बाटोमा नआउनु, मैले आफ्नो बाटो परिवर्तन गरिसकेँ।
तिम्रो माया पाउनको लागि अब मसँग केही पनि रहेन।
अस्टिनका दर्शकहरूले त धेरै नै मन पराउनु भयो, खुद मलाई पनि राम्रो लाग्यो होइन। म धेरैपल्ट चाहिँ रोएँ पनि, जुन धेरै ठाउँमा चाहिँ स्तब्ध पनि बनायो दर्शकले बसेर हेऱ्यो। उहाँको अभिनयको त अब पार्ट अफ भन्नै परेन होइन।
Thank you.
जुन कथावस्तु चाहिँ उठान गरेको छ यस भुलभुलैयामा होइन, बहुत राम्रो छ, टचिङ छ। फ्यामिली सबै बसेर हेर्न सक्नुहुन्छ, धेरै राम्रो छ। नेपाली दर्शकहरूले पनि नेपाली सिनेमा घरहरूमा मन पराउनुहुन्छ।
सर्वप्रथम त तपाईँ पनि हाम्रो सोमा आइदिनु भयो, यसमा म खुसी छु। दर्शकहरू पनि आउनुभयो, खुसी छु। नेपाली चलचित्रलाई हामीहरूले पहिलोपटक अमेरिकामा प्रिमियर गरे जस्तो लाग्छ, सायद मेरो विचारमा अहिलेसम्ममा हामीले पहिलोपटक होला जस्तो लाग्छ र यसमा म धेरै खुसी छु। दर्शकहरू आउनुभयो। नेपाली चलचित्रलाई हामीले विकास गर्ने क्रममा यसरी नै धेरै अगाडि बढाउनुपर्छ भन्ने लाग्छ र जीवनजी पनि आउनु भएको छ यो प्रोग्रामको लागि, म एकदम खुसी छु र यहाँका दर्शकहरूले पनि मन पराउनु भएको मैले लगभग पाएँ। भित्र धेरै हुटिङहरू आइरहेछ, धेरै ठाउँमा इन्जोय गर्नुभएको छ र नेपालका दर्शकले पनि मन पराउनुहुन्छ भन्ने म पुरा आशा छु।
अस्ति भर्खरै सुन्यो होइन, लभको लागि चाहिँ तेजाब फ्याँकियो भनेर होइन। भुलभुलैया हेर्न जरुरी छ आजको युवा पुस्ताहरूले, जो मायाको लागि चाहिँ मर्न र मार्न तयार हुन्छ नि, माया त्यो होइन। जुन यो भुलभुलैयाले चाहिँ जुन प्रुभ गरेको छ होइन, that's the reality.
बिना म बाँच्न तिमी बिना।
अहिले जति पनि दर्शकले यहाँनिर फर्स्ट सो हेरेर निक्लिनु भएको छ, अब फर्स्ट अफ अल त फिल्मको गीतलाई नै उहाँहरूले मन पराइराख्नु भएको छ र टिपिकल नेपाली समाजको एउटा चाहिँ सब्जेक्ट उठाइएर बनाएको चलचित्र भनेर कतिले कमेन्ट गरिराख्नु भएको छ भने कतिले चाहिँ अब यङ्स्टरहरूको लागि मुभी रहेछ भुलभुलैया भनेर भन्नुभएको छ। अब मेकर्स पोइन्ट अफ भ्यूले भन्दा पनि यो एउटा चाहिँ तपाईँको कमर्सियल चलचित्र बनाउनु खोजेको र कमर्सियली फर्मुलाहरू चलचित्रमा छन् र सिनेमाले कम्प्लिट रूपमा 2-2.5 घन्टा दर्शकहरूलाई पूर्ण रूपमा मनोरञ्जन दिएर चाहिँ हलमा बाँध्नेछ र त्यही नै चलचित्रको सक्सेस हो जस्तो लागेको छ मलाई।